ह्याप्पी विजयादशमी सबैजनालाई। दसैँ अघिको र यो हप्ताको एउटा मात्रै कारोबार आज मिति 28 सेप्टेम्बर 2025 सेयर बजार दोहोरो अङ्कले बढ्यो, तर भोल्युम चाहिँ अथवा टर्नओभर चाहिँ एकदमै कम किन होला त? आउनुहोस् त्यसैमा चर्चा गरौँ। नमस्कार अनि स्वागत छ। अब यो दसैँको माहौल भएकोले गर्दा छोटो तयारी गरौँ चर्चामा, किनकि पैसा त फेरि चाहिहाल्छ दसैँलाई पनि, त्यसले गर्दा पैसाको कुरा गर्नु त कहिले छोड्नु भएन। सो हामी नेप्सेको साइडमा छौँ। आज चाहिँ 11.51 अङ्कले नेप्से बढेर 2663.51मा पुगेर रोकियो। र यसरी हेर्ने हो भने बिहान निकै मजाले एकपल्ट बढेको थियो नेप्से, त्यसपछि स्वाट्टै घटेर अत्याउने गरी घटेछ। हुन त दिनभरि मैले हेरेको होइन, अहिले मात्रै आएको, मैले एकपल्ट पनि हेर्न पाइनँ आज। सो अनि त्यसपछि चाहिँ यो एक खालको साइडवेज जस्तै लामोसम्म बस्यो, लास्टमा अलिकति चुच्चो त छँदैछ 15 मिनटको प्रोसेस हटेपछि। र आजको मार्केटमा चाहिँ यस्तै मार्केटमा पनि जम्मा 69वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाउँदा 170वटा कम्पनीका लगानीकर्ताले कमाएछन् र 12वटा अनचेन्ज रहेछन्। अनचेन्जमा कस्ता कस्ता रहे भन्दाखेरि मिक्सै रहेछ विभिन्न सेक्टरबाट, एउटै सेक्टर मात्रै देखिएन। सो टप गेनर्समा 5%भन्दा माथि 4वटा, यो एउटा म्युचुअल फन्ड अगाडि आएछ, यसलाई खासै गरिएन। यो भगवतीले चाहिँ यो बोनस घोषणा गरेको भएर यसको राम्रै प्राइस बढेछ, 7%भन्दा माथि। युनियन हाइड्रो केही दिन यता यो बढेकै छ, यसमा केही न केही हुनुपर्छ। नाडेप यो अलिकति लो क्याप हो र भनौँ न यो माइक्रो फाइनेन्स हो, यो सामान्यतया तलमाथि भइ नै रहन्छ, तर यो राम्रै कम्पनी हो, त्यही भएर बढ्यो होला। शिखरको अस्ति धेरै घटेको थियो, त्यही भएर बढेको हो। टप लुजरमा आज नेगेटिभ सर्किट, सिक्लेसमा नेगेटिभ सर्किट लागेछ। म्युचुअल फन्डको के कुरा गर्नु, कालिका पावर अस्ति बढेको थियो, आज घट्यो। सिजिएच अब यो थोरैले घटेको नहेरौँ। टप टर्नओभर 5वटा फेरि युनियन हाइड्रो नै छ भने एनआरआइसी, शिवम, एचआरएल यिनीहरू चल्तीकै हुन् भने आज एनएमबीको प्रमोटर सेयर पनि कारोबार भएछ, तर धेरै भएन चाहिँ, जम्मा 8 करोडको भएको रहेछ। टप भोल्युममा कुरा गर्दाखेरि त्यही प्रमोटर सेयरकै कुरा आयो भने त्यसपछि युनियन हाइड्रो, त्यसपछि यो नहेरौँ म्युचुअल फन्ड, कुमारी ब्याङ्क पनि अब सानो सानो किता धेरै कारोबार, मतलब सानो किता होइन कि सस्तो प्राइसमा धेरै कारोबार भइराखेको छ। निफ्रा पनि सस्तो भएर नै हुनसक्छ। टप ट्रान्जेक्सनमा हिमस्टार भनेको चाहिँ आज अलिकति प्राइस घटेर कारोबार भयो क्या अरे, यो नयाँ भएकोले गर्दाखेरि सप्लाई कम भएर नै हो। एचबिएल यसको चाहिँ त्यही थोरै किता कारोबार हुन्छ, किनभने एफपिओको कारोबार भएको हुनसक्छ भने युनियन हाइड्रो केही दिन यता चलेको छ। बिएचसिएल पनि नयाँ नयाँ नै हो, एचआरएल चल्तीकै हो। र ट्रान्जेक्सन हेर्नु भने एकदमै थोरै 39,859। अब हामी हेरौँ, तर अब यो जस्तो टर्नओभर यहाँ मैले अघि भने जम्मा 2 अर्ब 93 करोड। अब यो चाहिँ बढेको, मार्केट बढेको बेला घट्नु नराम्रो हो भने तापनि, तर यो कारण होइन कि यो चाहिँ सबै त के हो त फेस्टिभल सिजन, मान्छेहरू काठमाडौँका मान्छेहरू आधा जति घर गइसके र अरूलाई पनि यति भ्याइ नभ्याइ छ सौदा गर्न के गर्न, म त आज दिनभरि बजारमा बस्न भ्याइनँ, मैले हेर्दै हेरिनँ भनेपछि यस्तो बेलामा मान्छेहरू खासै एक्टिभ हुँदैनन्। धन्न पो यत्रो 2 अर्बको कारोबार झन्डै 3 अर्बकै कारोबार भयो भन्ने मलाई चाहिँ लाग्यो। ल अब हामी सेक्टर हेरौँ। सेक्टरमा चाहिँ आज अदर ट्रेडिङ र होटेल एन्ड टुरिज्म घटेछ। ट्रेडिङ चाहिँ धेरैले घटेछ, ट्रेडिङको खासै हामी कुरा नगरौँ किनकि त्यो चाहिँ त्यस्तै खालको सेक्टर हो। अनि म्युचुअल फन्ड बढेछ बढ्नेमा, लाइफ इन्सुरेन्स सबभन्दा राम्रो ब्याङ्किङ बढेछ, ब्याङ्किङलाई हेरौँ, त्यसपछि लाइफ इन्सुरेन्स बढेछ। तर सबभन्दा पहिले हामी नेप्सेमा जाउँ। नेप्सेमा चाहिँ पहिले हामी आवरली चार्ट हेर्छौँ ल। आवरली चार्ट तपाईँलाई कस्तो लाग्छ कोनी, मलाई चाहिँ यो आवर यो चाहिँ मैले डिलिट गर्दैन। आवरली चार्टको चाहिँ कुरो के हो भने मार्केट चाहिँ भोलिको लागि अथवा कसरी हेर्न सकिन्छ भन्ने कुरालाई यसले महत्त्व राख्छ। जस्तो आजको चारवटा क्यान्डल भनेपछि यहाँबाट सुरु भयो है त। सबभन्दा पहिले हेर्नु हो भने क्यान्डल यसले के बनायो त, इन्भर्टेड ह्यामर बनायो, बियरिस, भोल्युम ठिका ठिकै कम कमै अलिकति भोल्युम बढेर बियरिस एउटा ह्यामर टाइप बनायो। त्यसपछि भोल्युम अलिकति घटेर चाहिँ बुलिस क्यान्डल बनायो भने फेरि भोल्युम मस्त बढेर चाहिँ बुलिसै क्यान्डल बनायो। यसले चाहिँ के हुन्छ भने लास्ट लास्ट आवरमा चाहिँ मान्छेहरू जस्तो दसैँको 2 दिन अघि किन्नुपर्छ है पैसा राख्नु भन्नुहुन्थ्यो धेरैजनाले भनेको, दसैँको 2-3 दिन अगाडि अथवा 1-2 दिनमा चाहिँ एकदम सस्तो पाइन्छ भन्ने सोच मान्छेहरूको थियो। तर मैले हिजो अस्ति भनिरहेको थिएँ, त्यसो दसैँको यतिखेर बेचेर आज बेचेर त दसैँको पैसा आउँदैन भनेपछि यसलाई हत्या गरेर बेच्ने कामै छैन, नबेच्नु भनिरहेको थिएँ मैले त। अब कसै कसैले बेच्नुभयो, कसै कसैले किन्नुभयो र किन्नेले चाहिँ अब यो सस्तो हुने बेला हो भन्दै पर्खेकोमा लास्ट आवरमा चाहिँ अब सस्तो होला जस्तो छैन भनेर किने जस्तो देखियो यहाँबाट है त। ल अब यसलाई हामी डेलीमा लैजाउँ, हामीले सधैँ हेर्ने एकदम क्विक हेरौँ दसैँको माहौलमा। सो यहाँ भोल्युममा पनि यहाँ एमए पनि लगाउँ होइन। ओके, सो ल यसरी हेर्दाखेरि अब धेरै कुरा नगरौँ होइन। अब माथिको कुराहरू छँदैछन्, हामी अहिले माथि सरी अहिले हामी माथि पुग्दैनौँ होइन। त्यसले गर्दाखेरि हामी यो माथि छ भन्ने मात्रै सम्झ्यौँ र यहाँ एउटा चाहिँ यसलाई चाहिँ हामीले राम्रै मान्नुपर्छ। र तपाईँले आजको चाहिँ मलाई जस्तो आज यहाँ रोक्यो नि, यो एक खालको चाहिँ के हो त भन्दाखेरि यो एउटा डिमान्ड जोनै हो क्या खासमा होइन। तपाईँलाई म देखाउँछु, यहीँदेखि तपाईँले हेर्नु हो भने पनि राम्रै देख्नुहुन्छ। एउटा रेन्जलाई मैले पक्रेँ हुन चाहिँ अब यति ठुलो रेन्ज कोर्ने कि नगर्ने भन्नेमा चाहिँ जहिले पनि यो विवादै हुन्छ, सबैले एउटै गर्ने कुरो आउँदैन। तैपनि यो यहाँ हेर्नु हो भने अब धेरैपल्ट टप लगाएकोहरू चाहिँ यहाँ हामीले देख्छौँ होइन। र यहाँ मैले खासमा यसलाई नै फोकस गर्न खोजेँ, यहाँ बटम लगाएको हो, यस्तो चाहिँ गर्न खोजेँ है त। सो आज हेर्नु हो भने यही एरियामा नि आज क्यान्डल छ। र एउटा कुरो चाहिँ मैले अस्ति भनेको थिएँ, तपाईँले याद गर्नुभएको कि छैन, यसको तलको पोइन्ट लोवर पोइन्टभन्दा माथि बन्द हुन्छ भने चाहिँ बढ्ने सङ्केत अलिअलि आशा गर्न सकिन्छ भनेको थिएँ। आज धेरै माथि नै भएछ भने आजको बुलिस क्यान्डल छ। बुलिस क्यान्डल पनि अब खासमा इन्भर्टेड टाइपको भएकोले गर्दा बढी त अलिकति ठुलै छ, तैपनि इन्भर्टेड भनेको छु है मैले, यो डोजी क्यान्डल भन्न सकिन्छ। डोजीले तलमाथि दुवैतिर जान सक्ने सम्भावना रहन्छ भनेर चाहिँ हामीले नकार्न सकिँदैन। र अब धेरैजनाले चाहिँ फेरि कतिसम्म आउँछ कतिसम्म आउँछ भनेर सोध्नुहुन्छ। अब त्यो सोध्ने क्रममा चाहिँ अब तपाईँले यसलाई चाहिँ एउटा अस्ति मैले भनेको थिएँ होइन, ल अर्डर ब्लक डिमान्ड जोन जे भने पनि यसैलाई मान्न सक्नुहुन्छ। यो मान्दाखेरि चाहिँ लगभग भनौँ न, यो अब मैले अलिक तल कोरेँ, अलिक ठुलो बनायो भने छुन आँटो भने पनि हुन्छ। र यो हिसाबले चाहिँ तपाईँले हेर्नुभयो भने योभन्दा तल चाहिँ नजाला। यदि यहाँभन्दा तल जान्छ, सरी है मैले यो त्यो गर्न खोजेको होइन, र योभन्दा तल नजाला, योभन्दा तल चाहिँ जान्छ यो भने सरी यहाँ है, यो एरियालाई पनि छोडेर तल जान्छ भने चाहिँ अनि फेरि हाम्रो एकदमै टार्गेट साह्रै तलतिर यतातिर आउने हुन्छ, 2100तिर होइन। अथवा अझ अलिकति राम्रो भयो भने यही भनौँ न 2125 यतातिर आउँछ। त्यसले गर्दाखेरि त्यो पनि हामीले याद चाहिँ गर्नुपर्छ। त्यसले गर्दा मैले प्रिडिक्सन गर्ने भन्दा पनि प्रिपेरेसन गर्ने भन्छु नि, कता गयो भने के गर्ने भनेर प्रिपेरेसन गर्ने। तर अब यसो सब यो हेर्दाखेरि चाहिँ उँधो जाने भन्दा उँभो जाने नै जस्तो देखिन्छ। अब उँभो गयो भने पनि 2796, अझ यो मैले यो लाइनमा कोरेँ, अझ यहीँदेखि भनौँ न यदि 2700 यहाँ मैले कहिले ल अझ यहाँनिर है सरी ल 2725देखि भने पनि भयो, अथवा 2730देखि 2750को बिचतिरबाट फर्किएन तलतिर भने चाहिँ अनि बजार अलिकति माथि नै जान्छ भनेर हामीले आश गर्नुपर्ने हुन्छ। अब पहिले हामी लगाउँ इन्डिकेटर है त। सो इन्डिकेटरमा चाहिँ खासै ठुलो, अब म यो लाइन उडाइदिन्छु। इन्डिकेटरबाट चाहिँ कस्तो छ भने यो बोलिङ्गर ब्यान्डमा चाहिँ आजको क्यान्डल लोवर ब्यान्डभन्दा मिड ब्यान्डको नजिक पुगेको छ, एउटा पोजिटिभिटी। र यता आरएसआई चाहिँ मैले अस्ति भनेको थिएँ तपाईँलाई, यदि बढेर 45भन्दा माथि जान खोज्छ भने चाहिँ धेरै पोजिटिभ हुन्छ, बाई गर्नेतिर पनि लागौँला, एभरेजिङ गर्नेतिर भनेको थिएँ। तर आज त्यो स्थिति देखाएन र आजको यसले पनि पर्खर हेर नै भन्यो भने यसले पनि पर्खर हेर नै भन्यो। अब एमएसिडीमा हेर्नु भने चाहिँ एकदमै बाई सिग्नल दिन दिन खोजे जस्तो लाइनले पनि र यो हिस्टोग्राम बारले पनि भन्ने चाहिँ देखिन्छ, तर दिइहालेको छैन। त्यसले गर्दा आजको क्यान्डल चाहिँ पर्खर हेरकै हो भनेर मैले भन्न चाहेँ। अब हामी जाउँ ब्याङ्किङ। अहिले हामी चाहिँ के कुरा गर्छौँ लास्टमा भने अरू माहौलका आधारमा के हो त भन्ने कुरा गर्छौँ। कमर्सियल ब्याङ्क चाहिँ अब तपाईँलाई मैले पटक पटक भनिराखेको हुन्छु, सबभन्दा सस्तो सेक्टर होइन, प्रायः सबैजसोले बोनस, क्यास बोनस अथवा बोनस सेयर दिने त्यस्तो त्यस्तो खालको छ होइन। घोषणा पनि गर्न थाले, कसैले चाहिँ अलिकति दुखी पनि तुल्याए, सानीमाले दुखी तुल्याएकै हो भने माछापुच्छ्रेले राम्रै दिएको हो। ल ओके, ब्याङ्कमा पनि कस्तो छ भने अब यहाँ आज मजाको बुलिस माराबाजु क्यान्डल बनेको छ र यो क्यान्डल चाहिँ मिड लाइन, बोलिङ्गर ब्यान्डको मिड लाइनको नजिक नजिकै छ। त्यसले गर्दा जब यो मिड लाइनलाई छुन्छ त्यसपछि हामी अलिकति बाईतिर पनि हेरौँला। अब आरएसआईले चाहिँ बाई गर्न थाले हुन्छ भनेर देखायो, 45 भन्दा माथि उँभोतिर जाँदैछ होइन। त्यस्तै एमएसिडीले पनि यहाँ अब रेखा छोइसक्यो, काटेर उँभो देखिन मात्रै बाँकी छ भनेपछि किन्न सुरु गर्ने बेला भयो भनेर यसले देखाउँछ। ल तिनटै रेखाले अलिअलि किन्न चाहिँ सुरु गरौँ है, अब बेला चाहिँ भएको, तयारी चाहिँ एकदमै तयारीमा बसौँ भनेर यसले क्लियरली नै भनेको देखियो। अब दोस्रो हाम्रो आजको सेक्टर कुन थियो? Life insurance. अब लाइफ इन्सुरेन्स यहाँ चार्ट हेर्नुभन्दा पहिले फन्डामेन्टल कुरा गर्दा लाइफ इन्सुरेन्स नै एकदमै राम्रो सेक्टर हो होइन, यो प्रोफिटेबल सेक्टर हो। त्यसले गर्दाखेरि अब यसमा लाइनले पनि हेर्नुभयो भने तपाईँ बोलिङ्गर ब्यान्डमा अब येल्लो लाइनलाई छुन छुन आँटेको छ। आज मजाको क्यान्डल, बुलिस क्यान्डल बनेको छ। अब अर्को वर्किङ डेजमा त यसलाई छुन्छ र सुरु सुरु बाई गर्ने जस्तो देखिन्छ। र आरएसआईलाई पनि 47 भन्दा माथि तिर गएको छ होइन, सरी 48 छ कि 47 भन्दा माथि छ र उँभोतिरै जाँदैछ भनेपछि अर्को दिन थोरै थोरै लाइफ इन्सुरेन्स पनि एभरेजिङ अथवा बाई गर्न चाहिँ हुने मैले देखेँ। एमएसिडीले पनि लाइनले पनि बाई सिग्नल दिइसकेको छ भने हिस्टोग्राममा बार पनि ग्रिन बार देखिसक्यो। यसले पनि के गर्यो त बाईको कुरा गर्यो। ल अब अर्को एउटा सेक्टर हेरौँ। अब थोरै कुरा गर्नु, धेरै हेरिदिनु भन्नुहुन्छ। ल हाइड्रो पावर 0.79 रहेछ, हाइड्रो पावर पनि हेरौँ। त्यसपछि अर्को माइक्रो फाइनेन्स रहेछ। ल ओके, हाइड्रो, ओके हाइड्रो पावरमा के छ भने ओहो हाइड्रो पावर झन् गजब छ। हाइड्रो पावरको आजको बुलिस क्यान्डलले हेर्नु झन्डै ह्यामर टाइप छ र येल्लो लाइन छोइसक्यो। त्यसले गर्दा अर्को दिन येल्लो लाइनबाटै खुलेर माथि जाने भएकोले गर्दाखेरि यसमा बाई राम्रो देखिन्छ। यसमा 48 छ आरएसआईमा र यतापट्टि त 2 दिन भइसकेछ बाई सिग्नल दिएको एमएसिडीले। भनेपछि हाइड्रो चाहिँ तपाईँले स्विङ ट्रेडलाई त मैले भनिहाल्दिनँ, यो चाहिँ पोजिसनल ट्रेड, एभरेजिङ, फन्डामेन्टल इन्भेस्टमेन्टको लागि चाहिँ राम्रा कम्पनीहरूको यस्तै चार्ट हेरेर फटाफट किन्ने, फटाफट भनेको जति पैसा सबैले होइन कि, तर किन्न चाहिँ आउने दिनमै सुरु गर्नुपर्छ भन्ने चाहिँ मैले स्पष्टै देखेँ है त। अब हामी हेरौँ माइक्रो। ओके, माइक्रो फाइनेन्सको पनि क्यान्डल त सबैको उस्तै भइसकेछ चार्ट भनौँ न। अब हेर्नु भने माइक्रोमा एकदमै राम्रो ग्याप छ, त्यसले गर्दाखेरि यस्तो राम्रो कमाइ हुनसक्छ माइक्रोमा। अब हेर्नु हो तपाईँले भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई छुन छुन आँटेको छ यो क्यान्डलले र अर्को दिन चाहिँ यो मिड ब्यान्डलाई छुन्छ दिउँसोतिरै र माथितिर ब्रेकआउट दिन्छ भने चाहिँ अलिकति राम्रै बाई गर्न सुरु गर्दा हुन्छ भन्ने मैले चाहिँ देखेँ। आरएसआई पनि मलाई मनपर्ने एरियामा छ, 47 भनेको एकदमै मनपर्ने एरिया हो, किनभने 50बाट माथि गएपछि धेरै मान्छे बाई गर्न आउँछन्, प्राइस बढिहाल्छ। त्यसले गर्दाखेरि अलिकति प्राइस नबढ्दै केही केही, सबै त होइन कि केही किता चाहिँ तपाईँले किन्न सुरु गर्नुभयो हुन्छ भने एमएसिडीले पनि बाई सिग्नल यहाँ ग्रिन र यहाँ क्रस गरिसकेको हुँदा बाई। ल आज दसैँको माहौलमा धेरै लामो भिडियोमा चर्चा नगरौँ, तर एउटा कुरा चाहिँ के क्लियर हो भने नेप्सेको चार्ट र मैले जुन चारवटा सेक्टरको चार्ट हेरेँ, यो चार्टहरू हेर्दाखेरि चाहिँ अब दसैँपछि चाहिँ मार्केट बढेर कारोबार हुन्छ भन्ने जस्तो देखियो। फन्डामेन्टली मार्केटहरू पनि सुध्रिने, पुनर्निर्माणका कामहरू पनि दसैँपछि धमाधम हुने, अलिअलि त सुरु त अहिले पनि भइसक्यो होइन। यी सबैले गर्दा चाहिँ मार्केटमा माहौल बन्ने। अनि अर्को कुरा तपाईँले याद गर्नुभएको होला, दसैँमा चाहिँ वर्षभरि नभएको आर्थिक कारोबार हुन्छन्, पैसा एकदमै थुप्रेको हुन्छ र त्यो पैसा चाहिँ अब दसैँपछि नयाँ व्यापार ठुलो केही भनौँ न उद्योग धन्दामा लाउने त हुँदैन अवस्था। त्यसले गर्दाखेरि अब दसैँमा यो कलेक्सन भएको पैसा दसैँ लगत्तै सेयर बजारमा निकै नै आउन सक्छ, किनभने पहिले पहिले मान्छेले एफडी खोल्थे, अब एफडी त ब्याजै नाम मात्रको आउँछ भने चाहिँ एफडी त खोल्दैनन्, यो पैसा कहाँ जान्छ भन्दाखेरि सेयर बजारमै आउने हो, म्युचुअल फन्ड थ्रु अथवा डाइरेक्ट स्टक पर्चेसबाट आउने हो। र केही केही चाहिँ सुन चाँदीमा थोरै थोरै जाला। अब सुन धेरै महँगो भएकोले गर्दाखेरि मान्छेहरू चाँदीमा लागेको अवस्था पनि छ। तपाईँहरूले पनि डाइभर्सिफाइड चाहिँ गर्नुपर्छ भन्ने सोच्नु होला। ल फेरि पनि ह्याप्पी विजयादशमी, दसैँ मजाले मनाउनु होला। यो सेयर बजार पैसाको कुरा चाहिँ दसैँ मनाएर तपाईँको समय उब्रियो भने चाहिँ, किनभने तपाईँलाई पैसा त फेरि तिहार मनाउन चाहिन्छ, त्यसले गर्दाखेरि त्यो बिचमा पनि तपाईँले यस्ता कुराहरूमा चाहिँ अध्ययन गरेर वाच लिस्टहरू राख्ने रेडी गर्न सक्नुहुन्छ। तर दसैँलाई नै समय नपुर्याएर परिवार साथीभाइ आफन्तहरूलाई नै समय नपुर्याएर चाहिँ सेयर बजार अथवा पैसा कमाउनेपट्टि चाहिँ नलाग्न सक्नुहुन्छ भनेर मैले भने। अरू यस्तै भिडियोमा अवश्य भेट हुन्छ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ, धेरै धेरै धन्यवाद।